विराटनगर महानगरपालिका वडा नम्बर 2 हाम्रो यो
सुनौलो मार्ग
विराट नर्सिङ होमदेखि ठिक पूर्वपट्टि दक्षिण यो सुनौलो मार्गमा हजुरको नाम
सुनौलो मार्ग।
विनोद कुमार अग्रवाल।
विनोद कुमार अग्रवालको घरमा एउटा यो कालो गोमन चाहिँ यहाँनिर यो उसमा चाहिँ आएर झुन्डिएर एउटा तारमा झुन्डेर बसेको रहेछ।
गेटको चेपमा।
अहिले मलाई खबर गर्नुभएको थियो, खबर गरेपछि मैले आएर त्यसलाई पक्रेको छु। यो यत्रो गोमन छ। म के उताबाट देखाउँ, म के भन्न चाहन्छु भनेदेखि यस्ता चिजहरू चाहिँ एकदम हाम्रो घर वरिपरि घरभित्र आएर बसिराखेको अवस्था हुन्छ।
भन्नु के अरे गोमन साप
त्यस कारणले गर्दाखेरि हजुरहरूले जुन यसलाई चाहिँ नमारिकन बेलामा बोलाएर संरक्षणको लागि पठाउँदै हुँदैछ, एकदम राम्रो कुराहरू हो।
हो एकदम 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 मार्नै हुँदैन।
र हजुरहरूले चाहिँ यो गरेको सजगताको लागि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद भाइ।
किनकि यस्तो चिजहरूलाई बेला बेलामा यसै गरी हजुरहरूले चाहिँ हजुर
तपाईँ पनि बोलाउने बित्तिकै 10 मिनट पनि लागेन, तपाईँ पनि आइदिनु भयो।
समुदायको यो एकदम 10 मिनट पनि लागेन तुरन्तै।
एकदम एकदम ठुलो कुरा।
होइन, मेरो भनेको मैले भनेको छु भरिसके चाहिँ भ्याएसम्म म 10 मिनटमा पुगिनु पनि राखेको छु, तर कुनै कुनै समयमा काहीँ काहीँ समात्दैछु भने मात्रै, नत्र यो विराटनगर महानगरपालिकाले चाहिँ अहिले 24 घन्टे सेवा दिएको छ।
हजुर
अस्ति जुन अलिकति त्यो जुन आन्दोलनले गर्दा अलिकति अवरुद्ध भयो थियो, मेरो सामान पनि जले, राख्ने ठाउँ वन कार्यालयको चाहिँ केज पनि जल्यो, त्यस कारणले गर्दा अलिक अवरुद्ध भएको थियो। त्यो बेलामा पनि मैले सर्प समातेर घरभित्र छिरेका सर्प चाहिँ अलिक कुनै पनि सुरक्षित ठाउँमा लगेर अब राख्ने ठाउँ कहीँ थिएन, त्यस्तो ठाउँमा छोडेको थिएँ।
हजुर हजुर
र अहिले फेरि वन कार्यालयमा केज बनिसकेको छ र मैले चाहिँ यसलाई चाहिँ लगेर त्यहाँ राखेर यसलाई संरक्षण गर्दैछौँ हामीले।
ए
जुन महानगरपालिकाले चाहिँ एकदम राम्रो तरिकाले 24 घन्टा यो सेवा दिएको छ जनमानसको लागि, यसलाई चाहिँ हजुरहरूले कस्तो रूपमा लिनु?
हजुर हजुर होइन एकदम एकदम राम्रो दाइ, एकदम तपाईँले धेरै धेरै नै तपाईँ समयमा आइदिनु भयो, गरिदिनु भयो होइन।
त्यो धेरै राम्रो छ। अब फोन नम्बर लिनमा मलाई 20 मिनट लाग्यो, तर तपाईँको आउनमा 10 मिनट पनि लागेन।
हजुर,
त्यो सबभन्दा बेस्ट लाग्यो। सब बच्चा डराइराखेको थियो, तर हजुरले समातेर एकदम निस्कियो।
ल भाइ ल ल ल
अस्ति बेलामा चाहिँ खबर गरौँ न, हामी यो चाहिँ संरक्षण गर्छौँ। मेन चाहिँ हजुरहरूले पनि के बुझ्नु पऱ्यो भने यस्तो गाडी चढ्नुभन्दा पहिला त्यो गाडीको वरिपरिभित्र केही छ कि, त्यस्तो फुलहरूमा केही छ कि, त्यसलाई चाहिँ राम्रोसँगले बेलामा चेक गर्नु र सुत्दाखेरि कहिले पनि झुल नटाई नसुत्नु होला, किनकि करे सर्प भनेको 4 तला माथिसम्म मैले पक्रेको छ।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि अब हजुरले चाहिँ झुल नटाइकन नसुत्नु होला र भुइँमा कोही पनि नसुत्नु होला। जुत्तामा बेला बेलामा चेक गर्नु होला। हाम्रो फ्रिजमा मेन चाहिँ सर्प करेतहरू प्रायः फ्रिजमा बसिरहेको अवस्था हुन्छ, डिप फ्रिजमा चाहिँ डेली चेक गर्नु होला।
ए।
र नानी बाबुहरूको झोलामा हामी लाउने कपडाको खल्तीमा पनि राखिन्छ भने पनि कहिलेकाहीँ बेलुका राखिन्छ भने बिहान उठेर चाहिँ यसलाई चाहिँ चेक गरेर लाउनु भनेर भन्न चाहन्छु। त्यसै कारणले गर्दा यस्ता चिजहरू कतिखेर कहाँ आएर बसिरहेको हुन्छ थाहै हुँदैन।
हजुरको नम्बर एकचोटि।
हस्, अनि मेरो।